यस कार्यक्रमका 42औं स्थापना मगर दिवसका अध्यक्ष विश्व प्रकाश थापाज्यू, यसै गरी हाम्रा नेपाल मगर आजका प्रमुख अतिथि नेपाल मगर संघ केन्द्रीय निर्वाचन आयोगका सदस्य तेजबहादुर आले सर, यसै गरी विशिष्ट अतिथि हाम्रा तमु हिउँला छोजदीको तमु हिउँला छोजदी राष्ट्रिय परिषदका संयोजकज्यू लेफ्टिनेन्ट यामबहादुरज्यू, हाम्रा अत्यन्तै अभिभावक हुनुहुन्छ उहाँ, र यसै गरी विद्वान व्यक्तित्व पूर्णबहादुर थापाज्यू, यसै गरी हाम्रा निम्तालाई स्वीकारेर पाल्नुभएका नगर उपप्रमुख कविता तिवारीज्यू, यसै गरी हाम्रा मञ्चमा मगरको लागि अत्यन्तै अग्रसर भएर हामीलाई पनि ताते ताते हिँडाल्दै आज यहाँसम्म ल्याउन सफल हाम्रा वालिङका अग्रज मगर बुद्धिजीवी अत्यन्तै सम्माननीय बुवा अनि नगरका सल्लाहकार हरिबहादुर थापाज्यू लगायत आजका यस नगरको निम्तोलाई स्वीकार गरी वालिङ नगरका नगरपालिकाभित्र 14 वार्डका सम्पूर्ण मगर समुदायका मगर दाजुभाइ तथा दिदीबहिनीहरू र सिङ्गो मगरलाई एकदमै अगाडि बढाउनको लागि जति बेला पनि आफ्नो समय दिएर प्रत्येक टोलबाट एउटा सिङ्गो मगरको नेतृत्व गर्ने मगर महिला, प्रत्येक टोलका मगर महिला समूहका अग्रज महिला मगर महिला समूहका अध्यक्षज्यू लगायत सम्पूर्ण टिम र युवा सङ्घ, यसै गरी यसै मगर सङ्घलाई अत्यन्तै अगाडि लान जति बेला पनि हराभरा गराएर जति बेला पनि साथ दिने सम्पूर्ण 14वटा वार्डका मगर अग्रज मगर समुदायका सम्पूर्ण मगरहरूमा मेरो व्यक्तिगत तर्फदेखि र सिङ्गो नेपाल मगर सङ्घको तर्फदेखि यहाँहरूलाई हार्दिक झोरले भन्न चाहन्छु, स्वीकार्नुहोला। तसर्थ आज हामी यो 42औं स्थापना दिवस मनाइरहँदाखेरि अत्यन्तै अन्तिम समयमा पनि छौँ र धेरैजनालाई घर जाने आतुर पनि भइसकेको छ। यहाँहरू अघि धेरै हुनुहुन्थ्यो, अहिले थोरै पनि हुनुहुन्छ। मलाई आयोजकले पनि थोरै बोल्ने भन्नुभएको छ, म थोरै मात्रै बोल्छु। हामी मगर समुदाय कहाँबाट जन्मेर कहाँसम्म आइपुग्यौँ र कति सालमा स्थापना भयो, मगरको आवश्यकता के हो, मगरको पहिचान के हो भनेर धेरै बुद्धिजीवी मगरहरूले बोलेर गइसक्नु भएको छ। त्यो कुरालाई मैले दोहोऱ्याउन चाहदिनँ। मैले यति मात्रै भन्छु कि हिजो 2039 सालमा मगर सङ्घले मगर सङ्घ स्थापना दिवस भनेर मनाइरहँदाखेरि हामी मगर बन्धुहरू राजनीतिमा पनि अग्रसर नहुने, समाज सेवादेखि लिएर राज्यको कुनै पनि तह तब्कामा मगर बन्धुहरू नआउने, तसर्थ 12 सालदेखि गठन भएर 39 सालसम्म जाँदाखेरि यहाँहरूले काठमाडौँमा बैठक बसेर यहाँहरूले यो मगर 15 फागुनलाई मगर दिवसको रूपमा हिजो जुन आजको दिनलाई चुनेर 39 42 वर्ष अगाडि जुन एउटा मगर दिवस भनेर मगर सङ्घ स्थापना भएको दिन भनेर 15 फागुनलाई मनाइयो, त्यसैलाई हामीले आज स्थापना दिवस भनेर 42औं स्थापना दिवस मनाउँदैछौँ। तसर्थ हामी मगरहरूलाई आवश्यक धेरै कुरा छ र त्यो स्थापना दिवस मनाइसकेपछि हामी धेरै सोझो, धेरै पछाडि र राज्यले पनि पछाडि पारेका मगर समुदायका मगरहरू हिजोको समयमा त धेरै पढलेख गरेका मगर पनि थिएनन् होला। आज तपाईँ हामीसँग प्रशस्तै विद्वान मगरहरू छन्, तपाईँ हाम्रा छोराछोरी पनि विद्वान छन्। तसर्थ त्यो समयमा खेल मैदानमा वालिङका मगरहरू यो नगर समितिले 14वटा वार्डको मगरहरूलाई यस ठाउँमा एक ठाउँमा जुटाएर उहाँहरूको कला, संस्कार, संस्कृति, वेशभूषा यो है यसरी है भनेर सबैजनाको आफ्नो आफ्नो कलाहरू देखाउने एउटा जुन अवसर दिनुभएको छ, सिङ्गो वालिङ नगर कमिटीलाई धन्यवाद दिनुपर्छ। र यसरी नै संस्कार, संस्कृति, वेशभूषा हामीले जोगाउन पर्दाखेरि हामी भाषणमा मात्रै जोगाएर होइन, हामीले यो चोला र गुन्यो मात्रै लाएर हिँडेर होइन, पक्का हाम्रो अधिकार कहाँनिर हो त, के हो त, जहाँ कि हामी आज यहाँ नाचेछौँ, गाएछौँ, भोलि गएर कसले के गर्यो नगर कमिटीले त्यो एउटा अभिलेख पनि राख्नुपर्ने हुन्छ कि आज 1 नम्बर 2 नम्बर वार्डका मगर समुदायले जुन मगरको लोप भएर गएको जुन यति राम्रो नचनी नाच र अरू कुन कुन नाच देखाउनु भयो, त्यस्तै सबै वार्डको मगरहरूले यी कामहरू नयाँ कामहरू सिकेर नयाँ राम्रो कुराहरू सिकेर आफ्नो इतिहास, संस्कार, संस्कृतिलाई जगेर्ना गर्ने सबै वार्डको मगरहरूको जिम्मेवारी हो। यहाँहरू अर्को 43औं मगर स्थापना दिवस मनाउँदा यही 1 नम्बर र 2 नम्बरले ल्याएको जुन नचनी नाचदेखि लिएर त्यो संस्कार संस्कृतिलाई छोएको मगरको आफ्नो ऐतिहासिक कुरालाई छोएको नाचहरू सबै वार्डका मगरहरूले 43औं स्थापना दिवस मनाउँदाखेरि यहाँहरूले त्यो गराउनुहुनेछ। आफै नगर कमिटी सिङ्गो लागेर यहाँहरूले प्रत्येक वार्डलाई तताउनु हुनेछ, मेरो अनुरोध छ। तसर्थ अर्को कुरा, हामी मगर स्थापना दिवस भनेर मनाइरहँदाखेरि म केन्द्रीय मगर सङ्घको एउटा सदस्य, यहाँहरूलाई मैले एउटा मात्रै कुरा के अनुरोध गर्छु भने हामी मगर सङ्घ भनेको सिङ्गो विशुद्ध मगर हो। यो मगर सङ्घभित्र हरेक राजनीति गर्ने मगरहरू अथवा हरेक ठाउँमा पुग्ने मगरहरूको यो आफ्नो घर हो। सबैले आफ्नो संस्थामा आएर सबै मगर सङ्घका कुरा, काम, अधिकार, हक अधिकार हरेक कुरा गर्न पाइन्छ। तर यहाँहरूसँग मैले विनम्रताका साथ एउटा कुरा के अनुरोध गर्छु भने मगर सङ्घलाई लगेर कुनै राजनीतिको झुन्डमा राखेर मगर सङ्घको झन्डाको खिल्ली उडाएर कार्यक्रम भइरहेको हामीले कहीँ कतै देखेका छौँ। त्यो चाहिने मगर सङ्घ केन्द्रको निर्देशन नीतिभित्र पर्दैन। यहाँहरूले त्यो कुरालाई ख्याल गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र यसै गरी हामी साँच्चै मगर जाति धेरै सोझो। अस्ति भर्खर 79को चुनावमा म पनि उपप्रमुखमा उठेको मान्छे, मलाई अलिकति खिन्न लाग्यो। हामी मगरले धेरै वर्ष धेरैचोटि आफ्नो हक अधिकारको लागि धेरै आन्दोलनहरू गरेपछि, धेरै मगरहरूले खुन पसिना बगाएपछि, धेरै जनजातिहरूले यो ठाउँमा धेरै योगदान गरिसकेपछि सङ्घीय संरचना अनुसारको हाम्रो नगरपालिका बनेर आयो। र पुरुष मेयर भयो भने महिलाले उपमेयर पाउने नीति नियम बनेर आयो भने हामी भलै फरक फरक पार्टी भएर लडाइँमा लड्यौँ, एउटाको हार एउटाको जित भयो र हामी पटक पटक जिल्ला प्रशासन कार्यालय नगरपालिकामा गएर हामीले 15 फागुन स्थापना दिवसको दिन बिदा गराउनुपर्छ, हाम्रो समुदायले बिदा पाउनुपर्छ, माघे सङ्क्रान्ति बिदा हुनुपर्छ। हामीले केन्द्रमा पनि भनेका छौँ, केन्द्र मगर सङ्घ पनि लागेका छौँ र जिल्ला मगर सङ्घ पनि लागेको। हिजो काम गरेको इतिहास मेट्न पाइँदैन र हिजो हामीले यी कुराहरू धेरैचोटि नगरपालिका हिजै द्वारा हामी धेरै के गरे चिच्यायौँ, गयौँ, हामीले ज्ञापन पत्र बुझायौँ, तर सुनाइ भएन। तर हाम्रो 74को निर्वाचन पछि धेरै हामी चिच्याएपछि यो मगर समुदायको पनि भोट मात्रै लिने काम नगर्नु भनेर हामी पटक पटक जाँदा बल्ल हामीले दुईटा साल मात्रै 15 फागुन बिदा मनाउने एउटा अवसर मिलेको छ।
अघि हाम्रो उपमेयर साहबले भन्नुभयो, बिदा हामीले दिएका छौँ, 15 फागुन बिदा हामीले दिएका छौँ। उहाँ उपमेयर नआउँदै यो बिदा स्वीकृत भइसकेको थियो र मगर जाति सोझो भनेर त्यति साह्रै गुम्रो बनाएर पनि बोल्न हुँदैन। र अर्को कुरा, उपमेयर साहबले बिदा त दिनुभयो, आजसम्म मगर समुदायले नपाएको बिदा उपमेयर साहबले दिनुभयो। म यहीँबाट भन्न चाहन्छु, तर यी वालिङ नगरका जनजातिका हक र अधिकारमा आएका बजेट कहाँ लानुभयो? यहाँहरूले सुनाइदिनु पर्छ। खै मगर समुदायलाई 15 फागुन मनाउन कति हजार पैसा छुट्याउनु भयो? मगरले पाउने अधिकारबाट कति बजेट छुट्याएर आयो त? नगर कमिटी जवाबदाही हुनु पर्ने होला मैले सोधेँ भने। अनि गएर यहाँका जनजातिहरू आदिवासी जनजाति भनेर हामी यहाँको मूल जाति भनेर भनिराखेका छौँ। जति बेला पनि मगर जाति जनजातिका महिला पुरुषहरूलाई उहाँले अत्यन्तै राम्रो काम गरेछु भनेर जान्नुभयो। मगर समुदायका र जनजाति तेस्रो पर्सेन्टमा रहेका मगर जातिलाई कतिवटा तालिम दिनुभयो, कतिवटालाई आत्मनिर्भर हुने जागिर दिनुभयो, कतिजना मगर समुदायको र यहाँको सिङ्गो जनजातिको मान्छेले कतिजनाले त्यो नगरपालिकाबाट आफ्नो अधिकारको बजेट छुट्याएर ल्याउनु भएको छ। यी कुराहरू हामीले बुझ्न पाउनुपर्छ, सुन्न पाउनुपर्छ, थाहा पाउनुपर्छ। यो हाम्रो अधिकारको कुरा हो र उहाँको पालोमा होइन, हामी हिजै बिदा स्वीकृति गरिसकेका थियौँ। उहाँले भन्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ उहाँलाई। हाम्रो निम्तो स्वीकारेर पनि आउनुभयो। मैले उहाँकै अगाडि बसेर यति कुरा बोल्न मन लागेको थियो, समयले दिएन। र अबदेखि हामी जनजाति हरेक ठाउँमा हामीले संसारमा देखेछौँ, हरेक ठाउँमा हेरेका छौँ। यहाँदेखि केन्द्रसम्म जाँदा मगर समुदायले कहाँ कहाँबाट कुन कुन पालिका प्रदेश केन्द्रबाट आफ्नो अधिकारको लागि के के गरेको छ त? अहिले तनहुँमा पनि 8वटा जिल्लामा अहिलेबाट 8वटा पालिकामा अहिलेबाट बिदा स्वीकृति गरेको छ। अनि गएर उहाँहरूलाई मगर समुदायको वा जनजाति समुदायको हक अनुसारको बजेट छुट्याएर यति पर्सेन्ट तपाईँहरूले 15 फागुनमा खर्च गर्नुहोस् भनेर दिएको छ। हाम्रो वालिङ नगरपालिकाले के दिएको छ, कति पर्सेन्ट बजेट छुट्याएर हामीलाई दिएको छ? यी कुराहरू हाम्रो नगर कमिटीले यहाँहरू पनि खोज्न जानुपर्छ। 15 फागुनलाई बजेट छुट्याएर दिएको छ। मगर समुदाय पनि हाम्रो राज्यको कुनै व्यक्ति हो भनेर हरेक पालिकामा बजेट छुट्याएको थाहा पाएको छु। वालिङ नगरपालिकाले बजेट कति छुट्याएको छ, यी कुराहरूको जवाफ चाहिँ नि मैले यहाँहरूसँग बुझ्न चाहन्छु। तसर्थ यो 42औं स्थापना दिवसमा अत्यन्तै खुसी लागेको कुरा, यहाँ धेरै महिला दिदीबहिनीहरू वक्ताहरूले बोलेर जानुभयो, धेरै हाम्रो विद्वान व्यक्तिहरू बोल्नुभयो। एउटा प्रक्रियाले गर्दाखेरि होला म अलिक पछि बोल्ने मौका मिल्यो र म अलिक पछि पनि बोलेको छु, धेरै बोल्दिनँ भनेको थिएँ। यो बोल्नै पर्ने विषय मैले बोलेको छु, यहाँहरूले अन्यथा नमानिदिनु होला। र यति कुरा भन्दा भन्दै फेरि हामी अर्कोचोटि 43औं स्थापना दिवस मनाउँदाखेरि साँच्चै वालिङ नगरले अहिले एउटा सुरुवात 1 नम्बर र 2 नम्बरबाट गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। म चाहिँ आत्मैदेखि धन्यवाद दिन चाहन्छु। जुन मगर संस्कार संस्कृतिलाई संरक्षण गर्नको लागि यहाँहरू लागि परेर राम्रो मारुनी नाच, सोरठी नाच के गरे राम्रो गराउनु भएको रहेछ। त्यस्तै फेरि सबै पालिकाले सबै वारहरूले गर्नको लागि र सिक्नको लागि र अर्को हामीले दिवस मनाउँदा सबै मगरहरू हामी आफैले सिक्यौँ भने एकदमै सहज कुरा, सजिलो, राम्रो आफ्नो ऐतिहासिक कुरा आफैले सिक्नुपर्छ। अर्कालाई दोष लाएर अर्कालाई गाली गरेर हामीले केही पनि पाइँदैन। हामीले एउटा नारामा यति अधिकार दिए उति अधिकार दिए भनेर हामीलाई कसैले पनि बजेट छुट्याएर दिएर हामीले आफ्नो अधिकार स्थापना गर्न सक्ने त होइन। हाम्रो पूर्व वक्ता अत्यन्तै विद्वान हाम्रो लेफ्टिनेन्ट यामबहादुरज्यूले भन्नुभयो, तपाईँहरूलाई सबैलाई थाहा छ होला कि हामी अर्कासँग मागेको झोली थापेकोले केही पनि हुँदैन। तपाईँ हामीले आफ्नो भाषा संरक्षण गर्न आफ्नो बच्चा नानी बाबुलाई घरै आएर सिकायौँ भने त्यो नै सबैभन्दा बलियो शक्ति हो। त्यो कुरा नै हामीले गर्नुपर्छ। तपाईँ हामीले आफ्नो आफूसँग भएको कस्तुरी देख्दैनौँ, अर्कालाई गाली गर्न, अर्कालाई सराप्नको लागि हामी अगाडि बढ्न पर्दैन कि हामीहरूको जिम्मेवारी कर्तव्य के हो, हामीले कुन कुन कुरा हामीले गुमाएका छौँ, ती कुराहरूलाई सम्झेर हामी आफ्नो नानी बाबुलाई आजैको दिनदेखि हाम्रो लेफ्टिनेन्ट यामबहादुरले जुन कुरा भन्नुभयो त्यो एक अत्यन्तै सत्य कुरा हो। र हामी आफ्नो घर घरमा सबैले आफ्नो भाषा लोप हुन नदिनको लागि हाम्रो भाषालाई राज्यलाई जोगाइदेऊ भनेर हामी खबरदारी त गर्छौँ, तर राज्यले होइन, लोप हामी आफै गराएका छौँ। हामी दुनियाँको देखेर दुनियाँको पछि लागिरहँदा हाम्रो आफ्नो भाषा संस्कार संस्कृति हामी आफै गुमाएको महसुस मैले गरेको छु। र हामी आजैको दिनदेखि यो आफ्नो भाषा संस्कृति संस्कारलाई आफ्नै घरबाट सुरु गरौँ। यही कुरा राख्दै हाम्रो लेफ्टिनेन्ट यामबहादुरज्यूलाई अघि नै गएर आएर साँच्चै यो मगरको निम्तोमा जहिले पनि आएर राम्रो कुरा गरिदिनुहुन्छ अनि गएर मिठो कुरा गरिदिनुहुन्छ, साँझसम्म कति अनुशासनसँग बसिदिनुहुन्छ, सम्मान गर्न चाहन्छु। उहाँले हामीलाई यो बजारमा हिँड्न र यो बजारमा राजनीति गर्न, यो बजारमा जनजाति पनि अगाडि बढ्ने तिमीहरूको अधिकार छ, बाटो छ भनेर उहाँले हामीलाई जुन दिन उद्योग वाणिज्य सङ्घको त्यो सञ्चालक समितिमा राखेर सिकाउनु भयो, उहाँको यो एकदम राम्रो भूमिकालाई सम्मान व्यक्त गर्दै यो 42औँ स्थापना दिवस मैले थोरै बोल्छु भन्दा नि धेरै बोलेँ, अझै बोल्न बाँकी धेरै थियो। प्रमुख अतिथिलाई अलिकति पनि समय नआउने भयो, तसर्थ मैले आफ्नै भनाइहरू यहीँ अन्त्य गर्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। जय मगर।
धन्यवाद छ नेपाल मगर संघ केन्द्रीय सदस्य श्री खली थापा मगरज्यूलाई।